धेरैजना महिलाहरू, अरे यो त पिसिओएस भन्ने मैले सुनेको थिएँ, अब पिएमओएस जसमा चाहिँ मेरो इन्सुलिन भनेको मतलब मेरो सुगरमै केही प्रब्लम छ।
पाठेघरलाई घर जस्तै सोच्नु कि तपाईँको होइन घरको माहौल राम्रो छैन भने कुन गेस्ट बस्छ? सो तपाईँको इन्फ्लेमेसन तपाईँको हुन्छ नि त, कुनै कुनै पिसिओमा तपाईँको लाइनिङ नै बन्दैन, मेबी ओभुलेसन हुन्छ, अन्डा पनि रिलिज भइरहेछ, तर घरै राम्रो बसेन भने।
सासूको लागि म एउटा गलत बुहारी भइदिएँ जब यो बच्चा भएर आउँदैन।
तपाईँको अब हामीले सुन्छौँ त, डक्टरले त मेरो अन्डै छैन भन्नुहुन्छ, सो आइभिएफ गराउनु। तर जसरी जसरी एज बढ्दै गयो तपाईँको क्वालिटी पनि त खराब भइसकेछ नि त।
कतिवटा दम्पतिको त बच्चा छैन भन्ने कुरा के यो अहिले नै आएर भएको कुरा हो कि यो वर्षौँदेखि पनि थियो?
एउटा त डिलेड म्यारेज हो, म्यारेज राइट टाइममा गरे पनि होइन, अ लट अफ रेस्पोन्सिबिलिटिजले।
र त्यो पहिलोचोटि आइभिएफ गरिसकेपछि जब असफल हुन्छ त्यो, तब डाक्टर साहब?
अहिले इन्डियामा आइरहेछ, one donor has donated 45 times.
Oh my God.
This is very recent news, last विकै कुरा हो।
हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनलाई आग्रह गर्न चाहँदैछु कि यो डोनरलाई कम्प्लिटली बन्द नगर्नु होला।
तपाईँलाई लाग्छ अहिले रामचरणहरू होइन, they got married pretty young, if you know, that is a very famous South Indian actor.
Yes.
That lady herself spoke, 2 years incessantly I tried for natural conception.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।
नमस्ते दर्शकवृन्द, धेरै खुसी लाग्छ यतिका दिनपछि फेरि हामी आएका छौँ तपाईँको मनको बसेका प्रश्नहरूको उत्तर लिएर। आज हामीसँग एउटा एकदमै विशिष्ट डाक्टर होइसिन्छ जसले आफ्नो एमबिबिएस बिपिकेएचआइएस धरानबाट गर्नुभएको छ, साथै आफ्नो MD in obstetrics and gynecology AIIMS दिल्लीबाट गर्नुभएको छ र 2 वर्षको फेलोसिप। र तपाईँसँग आज जति पनि प्रश्नहरू छन् यसका उत्तर तपाईँ पाउनुहुनेछ भन्ने कुराको म विश्वस्त छु र म हार्दिक आमन्त्रण गर्न चाहन्छु डाक्टर साहबलाई। नमस्ते डाक्टर साहब।
नमस्ते, thank you for the invite.
ओ, हाम्रो प्लेजर डाक्टर साहब। आज तपाईँ हाम्रोमा आइदिनु भयो आफ्नो बहुमूल्य समय निकालेर, यो नै हाम्रो लागि एकदमै ठुलो कुरो हो। डाक्टर साहब, यो फर्टिलिटीसँग रिलेटेड अब अहिले त यो गत 4-5 वर्षदेखि धेरैजनाले सुनिरहेका, धेरैजनाले यो कुरा गर्नुहुन्छ कि ओहो कतिवटा दम्पतिको त बच्चा छैन भन्ने कुरा, के यो अहिले नै आएर भएको कुरा हो कि यो वर्षौँदेखि पनि थियो?
Like every other medical condition होइन, तपाईँको नलेज अवेरनेस मात्र नभएर होइन, यो अहिले चाहिँ अझै प्रष्ट रूपमा आएको। पहिला चाहिँ होइन, पहिला पनि थियो, अहिले पनि हाम्रोमा आउने बिरामीहरू 40s, late थर्टिजहरूको पनि छ। अब उहाँहरूको त होइन हेर्दा चाहिँ 15 इयर्स, 20 इयर्स बिहाको भइसकेको पनि आउँछन् विथ नो। उहाँहरूको भनाइ त्यही हो कि हामीले चाहिँ यो केयर पहिले पाउँदै पाएन, हामीलाई थाहै थिएन कि हामीले यस्तो पनि ट्रिटमेन्ट्स अभाइलेबल छ। सो नयाँ चाहिँ होइन, अहिले चाहिँ जस अवेरनेस बढेको छ। यस, पहिलाभन्दा होइन बेसी चाहिँ इन्फर्टिलिटीको केसेस बढेछ। मेनली अब मल्टिपल होइन सोसियल फ्याक्टर्स नै हो। एउटा त डिलेड म्यारेज हो, म्यारेज राइट टाइममा गरे पनि होइन, अ लट अफ रेस्पोन्सिबिलिटिजले कपलले नै होइन डिले गर्छन् आफ्नो होइन प्रेग्नेन्सी। मोस्टली अब थर्टिजमा फ्यामिली इनिसिएट गरौँला because life is not easy, you need money, पैसा चाहिन्छ। अब त्यो बच्चाले जन्माएपछि स्कुल पढाउनु पर्छ, सबै कुरा एक्सपेन्सिभ छ। सो जेनरली एकजनाको कमाइले त होइन धान्दैन maximum. So both husband and wife have to work. And त्यही प्रोसेसमा चाहिँ होइन वान आफ्टर the other भनौँ न, सोचाइले त होइन कन्सेक्टिभली आफै डिले हुँदै जान्छ कि। सो it is not कि होइन कपलले सोच्या हुँदैन कि हामीलाई बेबी अहिले चाहिँदैन। Most are just trying to settle financially.
Doctor साहब, सबभन्दा कन्फ्युजिङ कुरा त अब मेडिकल साइन्समा है, पहिला पहिला यो टर्म युज गर्थ्यो पिसिओएस, अचानक यसलाई पिएमओएसमा ढकेलिएको छ। यो बताइन्छ कि पहिलाका विशेषज्ञहरूले बुझ्नै सकेनन् कि पिसिओएस किन हुन्छ, अब रिजनिङ नै अन्त कतै भइरहेछ। यसमा अलिकति विस्तृत तरिकाले हामीलाई यो बताइदिनुहोस् न।
हजुरको एउटा कुरामा म डिफर गर्छु कि पहिलाको विशेषज्ञले बुझेको नबुझेको होइन कि एज एन इन्फर्टिलिटी हामीलाई अलरेडी थाहा थियो कि यो नेम चाहिँ रङ हो। 90% हुन्छ नि त, जो यो सब्जेक्टमा पढिरहेछ, सबलाई आइडिया छ कि यो name is wrong for the condition। सबलाई थाहा थियो कि it is about hormones। तर अहिले नेम मात्र चेन्ज गर्ने रिजन is कि तपाईँको यो कन्डिसनले तपाईँको अरू सिस्टमलाई पनि एफेक्ट गरिरहेछ। It is not just about ovary। अब चाहिँ होइन, पहिला पनि होइन त्यही थियो कि तपाईँको इन्सुलिन रेजिस्टेन्स भएर तपाईँको हर्मोनल च्यानल हुन्छ नि त अब्रप्ट भएको। त्यसैले होइन तपाईँको आज होइन पेसेन्टले मेटफर्मिनको इम्पोर्टेन्स बुझ्ला, किनकि नाम चेन्ज गर्दैछ। तर तपाईँले हेर्नु, मेटफर्मिन फर्टिलिटी डक्टर्सले कहिलेदेखि चलाएको छ फर पिसिओ? Because होइन, when you understand the pathology, त्यसमा पहिल्यैदेखि क्लियर थियो कि इन्सुलिनको रोल छ in PCO। It is just about change in name। अब तपाईँले होइन कुनै पनि चेन्ज गर्ने कुराको लागि it requires a big body हुन्छ नि त, त्यो कन्सेन्सस आउँछ। सो मेबी होइन it took time कि होइन to change the name and make it हुन्छ नि त पुरा दुनियाँलाई चाहिँ यस तपाईँको पुरा मेटाबोलिक नै अफेक्ट हुन्छ, ओभरी मात्र एक पार्ट मात्र हो यो कन्डिसनको। तर म्याक्सिमम् मान्छेले चाहिँ देखाउन आउने भनेको त पिसिओ because of infertility थियो। Maybe other reasons were overlooked that time। अब चाहिँ now integrated भएपछि मेडिसिनको रोल आयो तपाईँको हुन्छ नि त, एन्डोक्राइनोलोजिस्टको रोल आयो, and so it now integrated treatment हुन्छ।
सो जस्तै पहिला पहिला पनि जति लक्ष्य
नत्र तपाईँको ट्रिटमेन्टमा केही फरक छैन। Now I will do the same treatment which होइन मैले पहिला गरिरहेको थिएँ। सो ट्रिटमेन्टमा फरक छैन, it is just change in the name for better integration भनौँ न।
सो कुनै पनि एउटा नर्मल बिरामीलाई पहिला पहिला जति पनि लक्षण देखिन्थे, जस्तै सडनली मोटाइदिए अथवा हेयर ग्रोथ आइदियो फेसमा, पिम्पल्सहरू, एक्नेहरूको प्रब्लम बेसी भइदियो and a lot of other लक्षणहरू जुन देख्थे। सो अहिले एउटा एकदमै कन्फ्युजन स्टेट अफ माइन्डमा छन् धेरैजना महिलाहरू, जसमा चाहिँ उहाँहरूलाई चाहिँ अरे यो त पिसिओएस भन्ने मैले सुनेको थिएँ, अब पिएमओएस जसमा चाहिँ मेरो इन्सुलिन भनेको मतलब मेरो सुगरमै केही प्रब्लम छ, ग्लुकोज लेभलमै इस्यु आयो, त्यहाँदेखिको ट्रिटमेन्ट हुनुपर्ने। यो धेरैजना कन्फ्युज भएर चाहिँ म कुन चाहिँ ट्रिटमेन्ट सही हो कुन चाहिँ होइन भन्ने कुरामा पनि अलिक कन्फ्युज हुनुहुन्छ। यसलाई अलिकति राम्ररी बुझाइदिनु भयो भने चाहिँ।
एक्चुली मैले भनेँ नि त, अहिले त नेम मात्र फरक भएको छ। सो तपाईँको ट्रिटमेन्ट म्यानेजमेन्ट is same. हजुरले जसरी भन्नुभयो, हेयर ग्रोथ हुने, मोटाउने, भोइस चेन्ज हुने, त्यो सबै मेबी होइन जेनरल पपुलेसनलाई थाहा छैन अर कन्भे भएको छैन। अब जेनरल पपुलेसनलाई त किन थाहा हुनु पऱ्यो, कन्भे भएको छैन by their respective doctor or whatever कि होइन वेल स्पोकन छैन। पिसिओको या पिएमएसको चार टाइप हुन्छ।
चार प्रकारका हुन्छन्।
सो तपाईँको होइन हरेक पिसिओ पेसेन्ट या पिएमएस पेसेन्ट जुन फर्टिलिटीको लागि इभ्यालुएसनको लागि आउँछ, उहाँमा वेट गेन, बेसी हेयर आउने, बेसी एक्ने आउने भनेर छैन। तपाईँले मोस्ट कमन कज होइन, मान्छेले मेरो पिरियड्स इरेगुलर छ भने मसँग पिसिओ, मलाई पिसिओ नै छ, बट then पिसिओमै होइन एउटा category, one category is ovulating PCO। महिनावारी आउँछ टाइममा, तर they have PCO which they don't accept, किनकि होइन हाम्रो I blame the influencers, अरू त कोही होइन, more than the doctors हाम्रो we are educated by the influencers कि होइन इरेगुलर मेन्सेस छ, so you have PCO। Sorry होइन, any hormone imbalance can cause menstrual irregularity। PCO is a very common condition जसले यो इरेगुलर मेन्सेस गराउँछ। तर पिसिओमै एउटा टाइप छ जसमा चाहिँ तपाईँको मेन्सेस रेगुलरली आउँछ, हरेक महिना आउँछ, बट then त्यसमा चाहिँ फरक hormone is raised, deranged। So there are four types के। तपाईँको टाइपको हिसाबले पनि तपाईँको ट्रिटमेन्ट फरक हुन्छ, whether you are ovulating, whether you are not ovulating, तपाईँको कुन फ्याक्टर हुन्छ नि त, तपाईँको अल्ट्रासाउन्डमा मात्र देखा हो कि हुन्छ नि त, अर तपाईँको कुन हर्मोन, एउटा मेल हर्मोन टेस्टोस्टेरोन हुन्छ नि त, सबैमा testosterone hormone is not raised to the level of हुन्छ नि त तपाईँको जुन एउटा बेस लाइन हुन्छ, we understand कि मेल हर्मोन बेसी भएर होइन पिसिओ हुन्छ।
सो नो, तपाईँको होइन कुन टाइप हुन्छ त्यसमा होइन फोर टाइप्स are categorise. त्यसमा चाहिँ तपाईँको सम पिसिओ नै या पिएमएस, हरेक महिना मेन्सेस आउँछ, सबैलाई हुन्छ नि त, इन्सुलिन रेजिस्टेन्स हुँदैन। सबैलाई होइन ग्लुकोजको ट्रिटमेन्ट, मेटफर्मिन या any kind of treatment. So तपाईँले होइन उहाँको ग्लुकोज रेजिस्टेन्स चेक गर्ने हो, इन्सुलिन रेजिस्टेन्स चेक गर्नु। पिसिओमा चाहिँ अब पिएमएसमा चाहिँ बुझ्ने भनेको त पेसेन्टले खालि मेरो ओभुलेसन हुँदैन भन्छ and maybe sugars are now चाहिँ होइन, मेबी अब इन्सुलिनको कुरा गर्नुभयो, सुगरको कुरा आउँछ। सो मान्छेहरूले चाहिँ मेरो ब्लड सुगरमा गडबडी छ कि भनेर। तर पिएमओएस होस् या एन्डोमेट्रियोसिस हो, भेरी हाई रिजन चाहिँ तपाईँको बडीमा इन्फ्लेमेसन गराउँछ कि सुजन गराउँछ। सो तपाईँको पाठेघर नै होइन सुजन छ, जस्ट थिङ्क it, पाठेघरलाई घर जस्तै सोच्नु कि तपाईँको होइन घरको माहौल राम्रो छैन भने कुन गेस्ट बस्छ? सो तपाईँको इन्फ्लेमेसन तपाईँको हुन्छ नि त, कुनै कुनै पिसिओमा तपाईँको लाइनिङ नै बन्दैन। मेबी ओभुलेसन हुन्छ, अन्डा पनि रिलिज भइरहेछ, तर घरै राम्रो बसेन भने तपाईँको बेबी बन्यो भने पनि फर्टिलाइजेसन भएर इम्प्लान्ट हुँदैन। एन्ड then त्यो मेबी मेटफर्मिन, इन्सुलिन सेन्सिटाइजर्सहरू, जसरी हामीले चाहिँ कमनली एउटा कमनली युज आइनोसिटल भनेर हुन्छ। डेटा डज not से कि होइन it is effective, तर त्यो सिग्निफिकेन्सको भ्याल्युमा मात्र हो होइन त्यो इन्टरप्रिटेसन दिने। Otherwise widely used has seen कि इन्सुलिन रेजिस्टेन्स घटाउँछ एन्ड इन्फ्लेमेसन घटाउँछ। सो तपाईँको मेटफर्मिनले पनि तपाईँको बडीको इन्फ्लेमेसन घटाउँछ कि, and so it helps with the treatment. So हरेक पेसेन्टलाई मेटफर्मिन चाहिँदैन। तपाईँ कुन पिसिओ हो, के क्या तपाईँको हुन्छ नि त, वेयर is the fault भनेर बुझ्यो भने होइन maybe the treatment will be more individualized than एउटा ब्ल्याङ्केट ट्रिटमेन्ट दिनुभन्दा। सबैले होइन जस्ट भेरी कमन प्र्याक्टिस कि होइन सबभन्दा मिनिमम डोजमा पिसिओलाई ट्रिट गरिदियो, तर सबैको थ्रेसोल्ड त्यो हुँदैन नि त। Maybe you need to increase the dose or increase dose गर्दा तपाईँले इन्जेक्सनमा पनि कन्भर्ट गर्दा हुन्छ नि त तपाईँको ट्रिटमेन्ट। You are not responding भने होइन तपाईँले आइभिएफको सोच्नु, तर फर्स्ट चाहिँ होइन तपाईँले ओरल मेडिसिन्स या इन्जेक्सन्स लिएर नै ओभुलेसन गराएर हेर्नु। ओभुलेसन भएर पनि कन्सिभ भएन भने आइभिएफ सोच्नु।
भनेपछि हरेक केसमा इन्डिभिजुअललाई नै चेक गर्न जरुरी छ कि उहाँको के प्रब्लम छ भन्ने कुरामा।
यस, तपाईँको पुरै इन्फर्टिलिटीमा हरेक मान्छे छुट्टै हुन्छ कि। तपाईँको एनी मेडिकल कन्डिसनमा सपोजिङ होइन somebody has heart attack, MI छ, केही ब्लक छ हार्टमा, तर त्यो पेसेन्टलाई होइन उहाँको डक्टरले हेर्नुहुन्छ नि त, does he have kidney problem, does he have any sugars, अरू केही पनि होइन मेडिकल कोमोर्बिडिटी छ कि छैन, त्यो हिसाबले उहाँको ट्रिटमेन्ट चेन्ज हुन्छ नि त। ए ल, यो ड्रग युज गर्नु मिल्दैन यसमा because he has other medical condition. So त्यसरी नै होइन तपाईँले हरेक पेसेन्टलाई इन्डिभिजुअलाइज गर्नु भएन भने, ब्ल्याङ्केट ट्रिटमेन्ट दिनुभयो भने that's the reason कि होइन it may lead to हुन्छ नि त फेलियर्स। यस, यङ पेसेन्ट छ भने you get lot of opportunities to rectify. Older पेसेन्ट्समा जसको कमै छ रिजर्भ अब ड्यु टु एज जे छ, उहाँहरूमा चाहिँ धेरै चान्स नपाउने होला। And then shortcut answer is donor, which maybe everybody is not ready.
हामी त्यहाँ आउँछौँ डाक्टर साहब। त्योभन्दा पहिले धेरैजना व्यक्तिहरूलाई, धेरैजनाले हामीलाई फोन गर्नुहुन्छ र हामीलाई सोध्नुहुन्छ, लौ न म यो डक्टरकोमा गएको थिएँ फलानु फलानु क्लिनिकमा, हस्पिटलमा, र उहाँलाई मेरो इन्फर्टिलिटीको प्रब्लम जब बताएँ, उहाँले सिधै मलाई आइभिएफ गर्नुहोस् भनेर सुझाव दिनुहुन्छ। अब यो सुझाव एक ठाउँमा डाक्टर साहब, धेरैजना पेसेन्टको मनमा चाहिँ यो चाहिँ कि आइभिएफ धेरै ठुलो भयो, अब यो पैसाको खेला धेरै भयो कि क्या हो, के यो सिधै जब एउटा पेसेन्ट आउँछ उसलाई आइभिएफै चाहिन्छ भन्ने कुराको एउटा जुन सेनारियो बनेको छ, पहिलो प्रश्न के यो सही हो? दोस्रो, तपाईँले आफ्नो पेसेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरामा।
यस्तो छ, I understand there is a lot of commercialization of IVF. अब it has become an industry. अब त्यसमा चाहिँ I won't comment what other doctors are doing, but then तपाईँको चाहिँ हुन्छ नि त, there are some conditions जसमा हजुरको अल्टरनेटिभ छैन। एउटा जुन मैले भने ट्युबल ड्यामेज भयो है, सो तपाईँसँग अरू कन्डिसन छैन।
तपाईँको हुन्छ नि त जिरो स्पर्म छ, त्यो स्पर्मलाई चाहिँ हुन्छ नि त निकाल्ने भनेको त हामीसँग डाइरेक्टली स्पर्म एक्सट्र्याक्ट गरेर ट्रिटेबल छ भने हुन्छ नि त, मैले भने नि त कुन कन्डिसनमा ट्रिटेबल छ छैन। अब तपाईँले होइन बाटो खोल्न सक्नुहुन्छ, ब्लक छ भने होइन खोलेर पनि हेर्न सक्नुहुन्छ, तर त्यसको success is varied, it may not give you successful हुन्छ नि त। त्यो तपाईँले रिटेस्ट गर्दा पनि हुन्छ नि त, सर्जरी गरेर पनि you try to open, but then what if the procedure failed? त्यसमा चाहिँ तर उहाँ पुरुष मान्छेको त स्पर्म्स छ नि त, so why to offer him donor, उहाँको आफ्नै स्पर्म्स। सो हामीले चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ मैले भने नि त मेल टेस्टिसबाट डाइरेक्टली हामीले चाहिँ एक्सट्र्याक्ट गर्न मिल्छ, तर एक्सट्र्याक्ट गरेर नेचुरल प्रोसिजर हुँदैन कि, त्यसमा तपाईँको आइभिएफै चाहिन्छ। So the female has to undergo IVF stimulation. हस्बेन्डकैबाट चाहियो भने yes, if you financially constraint छ या केही कारणले हुन्छ नि त अहिले आफ्नैबाट नसोच्यो भने डोनर आइयुआई हुनसक्छ, एज लङ एज फिमेलको सबै नर्मल छ, तपाईँले आफ्नो what ever reason होइन हस्बेन्डको चाहिँदैन भने होइन डोनर आइयुआई चाहिँ मिल्छ, तर हस्बेन्डकै स्पर्मबाट गर्ने हो भने त it is by ICSI. हामीले चाहिँ इक्सी होइन आइभिएफको होइन, IVF is one thing, ICSI is one thing. Intracytoplasmic sperm इन्सेमिनेसनलाई चाहिँ इक्सी भन्छौँ, त्यसमा चाहिँ हामीले हरेक एगमा एउटा स्पर्म भित्रै हालिदिन्छौँ। सो त्यो चाहिँ is not possible normally. So एउटा एब्सोल्युट कन्डिसन्स हुन्छ, एब्सोल्युट कन्डिसन्समा we may not have that opportunity. Very common condition चाहिँ होइन तपाईँको चाहिँ यो अहिले हेर्ने हो भने त लो रिजर्भ भएर हुन्छ नि त तपाईँको, अब हामीले सुन्छौँ त डक्टरले त मेरो अन्डै छैन भन्नुहुन्छ, सो आइभिएफ गराउनु। लो एएमएच सबभन्दा कमन मिसकन्सेप्सन is लो एएमएचमा यो त म्याक्सिमम् 90% डक्टर्स चाहिँ कि लो एएमएच भन्दैमा तपाईँको नेचुरली नहुने होइन, तर तपाईँले ट्राई गरिसक्नुपर्छ, you tried 5 years whatever, and then डक्टरकोमा आउनुभयो, तपाईँको लो एएमएच छ। अब लो एएमएच छ भने होइन the doctor will see age कति छ। So if you are still young हुन्छ नि त the doctor may try कि हुन्छ नि त ओरल ट्याब्लेट्सैबाट, ट्युबहरू सबै ठिक छ भने ओरल ट्याब्लेट्स इन्जेक्सनैबाट ट्राई गरेर हेरेर नेचुरली हुन्छ कि भनेर। तर यस if it fails होइन तपाईँको चाहिँ option of IVF is offered, किनकि तपाईँको एएमएच कम हुँदैमा नेचुरली कन्सिभ नहुने होइन, it shortens your reproductive window के, तपाईँको प्रेग्नेन्सी हुने टाइम चाहिँ मिस आउट हुन्छ।
ओके।
तपाईँ maybe you will get pregnant naturally and you may question क्या डक्टरले त मलाई आइभिएफ भन्नुभएको थियो, मेरो त नेचुरली भएछ, कतिले हामीले सुन्छ, तर डक्टर क्यानट से कि तपाईँको नेचुरल कन्सेप्सन कुन एजमा होला, अहिले होला, 5 सालमा होला, मेबी आफ्टर 5 इयर्स तपाईँको त अब हुन्छ नि त लिटरली एज पनि एडभान्स भइसकेको छ भन्दै। अब 35भन्दा माथि छ भने it is just not the egg number which is affected, quality पनि त एफेक्ट भयो त। तपाईँले जति टाइम लाउनुहुन्छ टु कन्सिभ नेचुरली, मेबी एक त नम्बर डिक्रिज हुँदै जान्छ, तपाईँको क्वालिटी पनि होइन बिग्रिँदै जान्छ, त्यहाँपछि चाहिँ तपाईँको chances of conception is more less. AMH gives actually IVF success, natural कन्सेप्सनको दिँदैन।
okay.
So when a person comes with low AMH, हाम्रो आइभिएफको सक्सेस घट्छ, किनकि तपाईँको नम्बर अफ एग्स घट्छ। हरेक egg is a chance for pregnancy. Egg नम्बरै कम छ भने होइन, एज त छोडिदिनु, तपाईँको यङ पेसेन्टमा पनि 3टा एग मात्र आएको छ भने तपाईँको you have to be explain, be practical कि one thing I will request my patients कि 100% is no, IVF doesn't give you 100% result, multiple factors हुन्छ एफेक्ट गर्ने, त्यसमा चाहिँ एउटा नम्बर पनि हो। यङ एजमा छ भने maybe the quality may be good, so even a few eggs may give you a pregnancy, तर जसरी जसरी एज बढ्दै गयो तपाईँको क्वालिटी पनि त खराब भइसकेछ नि त। सो तपाईँले नम्बर अफ एग्सै बेसी चाहिन्छ कि, सो प्र्याक्टिकल हुनु, बट then try गर्न नछोड्नु भन्छु।
होइन, मेरो ध्यान आकर्षण चाहिँ हजुरलाई यहाँ थियो कि पेसेन्टहरूलाई आइसकेपछि अब पक्कै केही न केही त समस्या चलिरहेछ उहाँहरूको शरीरमा, त्यसै कारण उहाँहरूले एउटा इन्फर्टिलिटी स्पेसलिस्टको आउनुभएको छ। कुनै अरू तरिका प्रयासै नगरिकन हुन्छ नि, पहिला दबाई अथवा मेबी जीवनशैलीमा केही बदलाव चाहिरहेछ कि व्यायामहरूले पनि ठिक गरिदेला कि, त्यो कुराहरूलाई कम्प्लिटली साइड लाएर होइन तपाईँ त आइभिएफ गरिहाल्नुहोस् भन्ने जुन यो एउटा प्रचलन चलेको छ, यो पेसेन्टको पर्सपेक्टिभबाट मैले हजुरलाई प्रश्न गर्न खोजेँ कि उहाँहरूलाई चाहिँ होइन, किन म सिधै आइभिएफमा जाउँ, किन म अरूमा प्रयास गर्न सक्दिनँ र पहिला केही समय त दिन सक्छु नि भन्ने चाहिँ मनमा छ।
होइन, तपाईँको म्याक्सिमम् डक्टर्सले होइन, even if indication medically may be IVF, तर if the patient wants to try कि होइन, मलाई के टाइम दिनु, 2-3 मन्थ्स दिनु, त्यसमा केही बिग्रिँदैन। वान मोर थिङ क्लियर, तपाईँको एएमएच लो छ भने तपाईँले 3 महिनापछि आइभिएफ गर्नुभयो भने यस्तो छैन कि तपाईँको 3 मन्थ्सपछि होइन जिरो हुन्छ।
Okay.
IV the AMH decreases, but then it doesn't affect within 1-2 months. Time लिनु, you get yourself mentally and physically prepared. तपाईँको आइभिएफै होला होइन, maybe the route of treatment, अब म्याक्सिमम् सक्सेस दिने, तर तपाईँले चाहिँ हुन्छ त नेक्स्ट टाइम मन्थ स्टार्ट गर्नुपर्छ भनेर छैन। लाइक you said, व्यायाम गर्नु त तपाईँको कुनै पनि होइन, हामीले म्याक्सिमम् मेललाई भन्छौँ त 64 डेजको स्पर्मको साइकल हुन्छ। लाइक I told you, मेलको चाहिँ फ्याक्ट्री हुन्छ। सो हरेक 64 डेजमा चाहिँ न्यू प्रडक्सन कम्स के।
ओके.
त्यसैले male can conceive at 60, 65 also, they can father a baby. तर females are born with a fix quantity भन्छौँ त हामीले त फिक्स एउटा लिएर आएको छौँ अनि त्यहीबाट रिजर्भबाट हामीले मन्थली चेन्ज जस्तै पाउँछौँ। It is like your body gives you change from your own reserve, छुट्टा जस्तै पकेट मनी खर्च जस्तै हुन्छ। तर तपाईँको त्यो पकेट मनीको खर्चको पनि होइन quality depends on your previous 3 मन्थ्सको lifestyle.
मेरो अहिले पनि प्रश्न डाक्टर साहब, कि के जीवनशैलीकोमा बदलाव लिएर आयो भने भन्नाले कसैले आफ्नो खानपिनलाई चेन्ज गरिदिन्छ, आफ्नो रहने जुन तरिका छ, बिहान उठ्ने, व्यायाम गर्ने, आफूलाई खुसी राख्ने, यो त इम्पोर्टेन्ट हो जस्तो लाग्छ, किनकि मेन्टलले पनि ठुलो गेम खेलिरहेछ यहाँ।
Yeah.
अथवा जुन खानेकुराहरू खाइराख्नु भएको छ, ओभर एक्सेसिभ मिट खाइराख्नु भयो होला, त्यसलाई अभोइड अथवा जे जसो होला, त्यो त्यतातिर किन कुनै आइभिएफ क्लिनिक जाँदैन?
No, I think so. Everybody does explain कि अब I will not say, but then I do lifestyle भनेर at Scion IVF we give a proper हुन्छ नि त, एउटा पेजै दिन्छौँ कि तपाईँले नेक्स्ट 2-3 मन्थ्स यो change in your lifestyle, do this, एउटा 10 पोइन्ट्सै छ होइन हामीसँग। I put it on the Facebook page for everybody to see it. Maybe होइन सबले लियोस् त्यहाँबाट त्यो हुन्छ नि त, what can you do. So तपाईँको होइन लाइफस्टाइल चेन्जेस is important हुन्छ नि त। तपाईँले sleep is important. One thing very overlooked is sleep.
निन्द्रा नपुग्ने, अपुग निन्द्रा
तपाईँले 5 आवर्स 6 आवर्सको स्लिपमा अफेक्ट्स इन्फर्टिलिटी। सो तपाईँको 8 hours of sleep, 7 hours of sleep, male होस् या फिमेल, अनिवार्य नभनौँ, it is good for the fertility के।
अनिवार्य। अनिवार्य डाक्टर साहब, यो दायाँ बायाँ छैन। हामी मनुष्य जुन एउटा शरीर लिएर आएका छौँ, हामीलाई चाहिन्छ त्यति।
एभ्रिथिङ can नेसेसिटीमा त नभनौँ, it's not compulsory, yes it's necessary.
Doctor साहब, यो म यो I would want to होइन कि हजुरलाई पनि यो अथवा सबैजना डक्टरलाई पनि, किन
वान त हेर्नु होइन, एउटा त तपाईँले होइन जुन लाइफस्टाइल भन्नुभयो नि त, smoking, drinking, any kind of gutka, tobacco is affecting, सबलाई थाहा छ।
त्यो त बर्बाद हो।
अब एक्सेप्ट गरेर थाहा भएर पनि चेन्ज नगर्ने भनेको more than female it is the males. I have patients who come होइन, उसै के तपाईँले त्यसको वैकल्पिक भन्नु न स्ट्रेट अवे। अब म धेरै पनि भन्न सक्दिनँ because they saying कि म त 9-10 वर्षदेखि होइन स्मोक गरिरहेको छु, 40 पुगिसकेको छु, अब तपाईँले मलाई छोडिदिनु भन्नुहुन्छ भने म छोड्न सक्छु, त्यो त मैले बुझेको छु, I know कि होइन smoking cancer yeah, but then straight away the answer for fertility they चाहिँ त्यसको वैकल्पिक भन्नु न, छोडिदिनु, त्यो direct answers.
My God.
It is not कि होइन I can change that, you just give me, म मेडिसिन्स खाइदिन्छु यो त्यो। तर मैले भने नि त जसरी तपाईँले 64 3 मन्थ्स प्रिसिडिङ 3 मन्थ्समा तपाईँले चेन्ज गर्नु, make changes in your lifestyle, in your eating, in your sleeping, physical activity. तपाईँको हुन्छ नि त लट अफ पिपल चाहिँ ए म त दिनभरि काम गरिरहेको छु, यस होइन दिनभरि त हामी सबैले काम गर्छौँ, but then that is not physical activity. तपाईँले 8 होइन तपाईँले हुन्छ नि त until unless you take more than हुन्छ नि त तपाईँको बेसल बडीको हुन्छ नि त एउटा मेटाबोलिक रेट जबसम्म तपाईँले त्यो एक्सर्साइजले या त्यो जीवनशैलीले चेन्ज गर्दैन, that is not exercise.
टेबलमा बसेर काम गर्नु एक, आफ्नो शरीर चलाएर काम गर्नु अर्को।
डेफिनेटली हो।
So it is not about lot of हुन्छ नि त होइन, अब when females come they'll चाहिँ दिनभरि म त घरमै होइन चले चले हुन्छु,
किचनमा छु, कपडा धुन्छु, कपडा सुकाउँछु।
10,000 स्टेप, लाइक we से 10,000 स्टेप, 10,000 स्टेप्स त मेरो यतिकै हुन्छ, but then that is not considered हुन्छ नि त। वकमा जानु भनेर डुल्न जाने होइन कि, you have to make it strength training भन्छौँ। Do some at just 3 चोटि या 4 चोटि न हप्ता होइन, you do strength training कि। So lift weights, it changes your fertility also for male and female. तपाईँको वेट बेसी छ भन्दैमा होइन मात्र होइन, any female who enters a fertility clinic, तपाईँले चाहिँ एक्सर्साइज चाहिँ you make it a routine, so that affects तपाईँको एग क्वालिटी के।
पक्कै।
मैले भने नि त त्यो 3 मन्थ्स तपाईँको बडी, तपाईँको जुन मैले अघि पनि भने एउटा पकेट मनी जुन आउँछ नि त यो मन्थ, त्यसलाई हामीले एएफसी भन्छौँ। त्यो पकेट मनी चाहिँ एक्चुली 3 मन्थ्स अगाडि नै होइन बडीले निकालिसकेको हुन्छ। यो आफ्टर 3 मन्थ्स बडी यो ओभरीमा देखिन्छ। So you have 3 months to affect its quality के। तपाईँको लाइफस्टाइलले क्यानट चेन्ज the फिमेलको लागि नम्बर चेन्ज गर्दैन, क्वालिटीमा एफेक्ट हुन्छ। मेलको लागि चाहिँ होइन तपाईँले आफ्नो जीवनशैली चेन्ज गर्नु, स्मोकिङ ड्रिङ्किङ यताउता छोडिदिनु, तपाईँको होइन जस लो फ्याक्टर्सहरू जुन हुन्छ नि त चेन्जेबल, त्यो पनि हुन्छ, किनकि you have a factory. So नयाँ जेनेरेसनमा चाहिँ new set will be better के, चाहे त्यो काउन्टमा होस् या मोर्टेलिटीमा होस्।
त्यो निन्द्रा पनि एकदम सही भन्नुभयो डाक्टर साहब।
It is just not one factor होइन, it's 7-8 hours of sleep.
अब
तपाईँले दिनभरिमा होइन पानी खाने, it is just not from हुन्छ नि त मेडिकल साइड इफेक्ट, मेडिकल हामीले डक्टर्स, मेडिकलको डक्टर्स, मेडिसिन डक्टर्स, अरू डक्टर्स, किडनी डक्टर्स प्रमोट नि त होइन, at least drink 2 liters of water. So तपाईँको बडीमा होइन it's not necessary कि हजुरको बडीमा के रोगै छ भने त्यो गर्ने हो। You need to do it to be healthy, to be हुन्छ नि त होइन, to call yourself healthy. So stress is a part of life. म भन्न सक्दिनँ कि स्ट्रेस हटाऊ, हामीले जे एडभाइस गरे पनि, बट then यस तपाईँले त्यो स्ट्रेसलाई रिलिभ गर्न do meditation, do yoga, engage yourself हुन्छ नि त इन क्रिएटिभ एक्टिभिटी। तपाईँ होइन फोनमा टाइम नलाउनु, all your time. Social media is a part of our life, I will not say कि म हेर्दिनँ, तर तपाईँले चाहिँ first thing in the morning at least 1 hour 2 hours avoid गर्नु, and most important before sleeping चाहिँ एटलिस्ट 1-2 घन्टा फोन बन्द गरेर होइन जस्ट स्लिप।
यो त सबभन्दा ठुलो, यो सबभन्दा ठुलो प्रब्लम चलिरहेको हुन त हामीलाई पनि अहिले जसले जसले सुनिराख्नु भएको छ।
I think होइन, I think कि मै एफेक्टेड हो, I won't say, then if you have a problem, तपाईँले आफ्नो प्रब्लमको लागि केही त चेन्ज ल्याउनु पऱ्यो नि त। प्रब्लम छैन भने त ओके, मैले त्यसमा भन्ने अधिकार पनि छैन। तर and one more thing, do not compare your journey with another woman. Every person has its individual journey. जसरी हामी one class we are taught everything same है, तर ओन्ली वान टप्स।
नो डाउट हो।
सो त्यही कुरा पढाइन्छ, त्यही ट्युसन स्युसन छोडिदिनु, क्लास केजी 1मा कसले ट्युसन लिन्छ, तर त्यसमा पनि only one is a topper. So every female and every male should understand हरेकको जीवन is different and don't compare कि उसको भयो, सेम प्रब्लम थियो मेरो भएन। Maybe there is associated other factors जसले अफेक्ट गर्यो। सो त्यसैले मैले भने त इन्डिभिजुअलाइज ट्रिटमेन्ट कि यो doctor should see, at least investigate कहाँ प्रब्लम भइरहेछ। मेबी होइन त्यो प्रब्लमको निवारण गर्दा you may not need IVF, but then for that the patient needs patience के म आएँ गर्ने हो भइहाल्यो, मलाई त त्यो डक्टरले त आइभीएफ गर भनेर 100%को ग्यारेन्टी दिनुपर्छ।
भइहाल्नु।
100% त कसैले दिँदैन, तर आइभीएफबाट भइहाल्छ भन्नुहुन्छ, it's unlikely.
मैले अलिक पर्सनल रूपमा सोध्न खोजेँ, अब तपाईँकोमा त पेसेन्टहरू आउनु भएको छ, धेरैजना पेसेन्टहरूकोमा चाहिँ घर परिवारमै प्रब्लम सुरु हुन्छ नि त। म एउटा हुन्छ नि उहाँको आफ्नो मेन्टल पनि त एउटा स्ट्रेसमा चलिराख्नुहुन्छ नि त, म एउटा गलत जीवनसाथी भएँ, रङ वाइफ, अथवा एउटा गलत डटर इन ल भएँ आफ्नो मदर इन लको लागि, सासूको लागि म एउटा गलत बुहारी भइदिएँ जब यो बच्चा भएर आउँदैन। त्यस्ता पेसेन्टलाई चाहिँ तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ?
सी होइन, कुनै पनि होइन जर्नीमा it is only about the mother and the father के। तपाईँको sister in law, brother in law, सासु आमा, सासु, I mean father in law, all they are secondary. If your partner is supportive, you will manage to take over any hurdle. So तपाईँको होइन पार्टनर is supportive भने होइन फ्यामिली अल्सो is supportive के। सो तपाईँको होइन इक्वेसन फ्यामिलीभन्दा स्टार्ट गर्नुभन्दा राम्रो हस्बेन्ड वाइफले एकअर्कालाई सपोर्ट गर्यो भने फ्यामिली सपोर्ट्स के, चाहे जसकोमा होइन इस्यु हो, मेलमा होस् या फिमेलमा, they have to understand each other, support each other in the journey. They should be on the same alignment कि ब्लेम गर्ने होइन। सपोजिङ होइन फिमेलमा भयो भने होइन मेलले हुन्छ नि त। अब हामी होइन just we are in that paternal society. अहिले त lot of people are still supportive हुन्छ नि त, but then lot of people are still blaming the wife. त्यसमा चाहिँ होइन डाइरेक्टली तपाईँको mother in law, sister in लको impact आउँछ। सो I would say कि it's a journey between you and your husband. बच्चालाई त कसैले अरूले हेर्दैन, सोसाइटी होस् या तपाईँको होइन मम्मी ड्याडी होस्, सबले भन्छ बच्चा गर म हेरिदिन्छु, तिमीहरूले जन्म मात्र। तर ask any mother who is a new mother, ask how much of that is true. हेर्ने तपाईँ र आफ्नो होइन हस्बेन्ड नै हो। So trust each other, let the support begin from each other.
नेपालमा त तेल भिजा भन्ने छ नि डाक्टर साहब, बाहिर विदेशमा बच्चा भए पनि यहाँबाट सासू अथवा आमा जान्छन् भिजा लिएर त्यो बच्चालाई स्याहार सुसार गर्न।
That but then त्यसमा पनि होइन the mother only feeds the baby. The सासु आमा गयो भने पनि if the baby cries at night, the mother in law is not the one to wake up, it is the father and the mother only.
त्यसमा त डाउट छैन।
So your journey, yes, family helps. म भन्छु होइन, ब्रिङ it around with सबको राइट हो, विथ त्यो जोय अफ that baby होइन, सबैलाई होइन जस आफ्नो पेरेन्ट्सको आफ्नो खुसी हुन्छ, मदर इन ल होस् या फादर इन ल होस्, उहाँहरूको आफ्नै खुसी हुन्छ। Let everybody enjoy in that moment, but then responsibility त पेरेन्ट्सकै हो। अनि तपाईँले बेबी ल्याउनु भयो भने त तपाईँले त्यो रेस्पोन्सिबिलिटी बुझ्नुपर्ने हो कि यो रेस्पोन्सिबिलिटी बेबीले त तपाईँले ल्याउन भनेको छैन नि त। Trust me, around the world a lot of cases are being registered in the court, why did you give birth to me भनेर।
ओ my God, मलाई जन्म किन दिनुभयो मेरो बुवा आमा भनेर केस लागिरहेछ।
So that is मलाई सोधेको थियो, that is lot of cases कि होइन, because those places may be where होइन चाइल्ड फिल्स कि रेस्पोन्सिबिलिटी ल्याक भएको छ। तपाईँले आफै सोच्नु होइन, when anything तपाईँले के चाहेको छ भने होइन पुगेको छैन त्यो मनको चाहना, do you question your grandparents or do you question your parents?
Parents.
So responsibility is with the parents. ल्याउने हो भने होइन फुल रेस्पोन्सिबिलिटी लिनुपर्छ, आमा बुवाको लागि जन्माएको हुँदैन। Yes, the happiness is for the everybody, but then the parent must understand कि होइन मलाई त होइन जन्माउन भनेको थियो, यिनीहरूले हेरिदिने भनेको थियो, तर नहुने रहेछ। No, that's not the way. You are responsible for that child. अरूले कसैले होइन, even the child will question only you के। चाइल्डलाई होइन त्यो एक सालको बच्चै किन होस् होइन, दुख्यो भने आमाकोमा जान्छ।
हो।
Even if the mother is not taking or she is busy यताउता, हजुरआमाले नै हुर्काइदियो पनि हुन्छ नि त, सबै गरिदियो पनि बच्चालाई दुख्यो भने उसले आमा खोज्छ।
No doubt.
It's maternal and त्यो बेबीको आफ्नै इन्स्टिङ्क्ट होस्, जसरी मटर्नल इन्स्टिङ्क्ट हुन्छ, I bet the baby also has something कि यो मेरो मम हो। 3 महिनासम्म त बच्चाले I think so होइन, अब एक्ज्याक्टली पिडियाट्रिक्सले मात्र भन्छ, but then for very long the baby doesn't see actually. हामीले भन्छौँ नि त बच्चाले हेरेर हाँसिरहेछ, तर बच्चाले होइन खासै they cannot डिफ्रेन्सिएट कसलाई हेरिरहेछ, but then they know she is my mother.
हो, देख्न सक्दैन।
They have a different,
त्यो स्पर्शले पनि बुझिन्छ।
अब जे छ होइन, I can't explain that much, but they have a different, mother and father have a different bonding for the child, and they should be responsible for the child they have brought on this earth, not the mother-in-law, father-in-law. So तपाईँले होइन जस यो दुःख होइन तपाईँले आफ्नो हस्बेन्डैसँग सेयर गर्नु। If your partner is supportive, which is very important, चाहे जसकोमा इस्यु होस्, your journey is very very doable कि I don't say कि it is not easy, it's not easy only, but then it's very bearable.
तपाईँलाई कुनै यस्तो याद डाक्टर साहब, कोही यस्ता पेसेन्ट तपाईँकोमा आउनुभएको थियो?
Yeah, I had a patient हुन्छ नि त, Recently, I won't indulge much into it, but then the lady was 36 or 37 year old. बिहा भएको नौ अलमोस्ट मेबी 10 इयर्स भइसक्नु भएको थियो, and then very low reserve के, एकदमै कमै थियो। They had sought multiple centers हुन्छ नि त फर ट्रिटमेन्ट, नेचुरल हुन्छ नि त, स्पोन्टेनियस ड्रग्सहरू सबै दिने हुन्छ नि त, ओभुलेसन गराउने। But then when it came to अब कन्सिभ नभएपछि त आइभिएफ हो नि त। It's not like मैले उहाँको फाइल हेरेको थिएँ, सबले हुन्छ नि त उहाँलाई मेडिसिन दिएकै हो, ओभुलेसन गराएकै हो, आइयुआईसम्म पनि गरिदिनु भएको थियो। तर अब कन्सिभ नभएपछि त you escalate the treatment नि त।
हो।
तपाईँले एउटैमा लागेर त treatment it is useless then. So when the escalation came, because she had एकदम poor AMH, they all told go for donor. So by the time मैले पेसेन्टलाई भेट्दा चाहिँ he told me first line कि डक्टर, हामीलाई आफ्नो होइन कन्डिसन थाहा छ, तपाईँले त्यसको आन्सर डोनर नभनिदिनु। सो डोनर आइभिएफको लागि I'm not ready, if you can treat my wife or not, I just want to know. उहाँको हिज लाइक कि होइन मैले यही वाइफसँग तिनचोटि बिहा गरेँ अरे। He's like, so if I have a baby, I'm okay with not having a baby, but then if it's a baby with, I'll have only with her.
तर उहाँको अब रिजर्भ नै कम छ भनेपछि अनि त कसरी?
तर कम हुँदैमा होइन तपाईँको हुँदैन भनेर छैन नि त। हेर्नु, I told you IVF is all about success. Just because you're young होइन, तपाईँको कसले भनेछ ग्यारेन्टी हुन्छ? त्यो एग नम्बर बेसी भएर मेबी you तपाईँको सेकेन्ड टाइममा हुन्छ। So maybe for an older person or for a जसको एएमएच कम छ, तपाईँको आन्सर is not donor के। You give them the option कि एम्ब्रियो पुलिङ गर्नु, दुई साइकल गर्नु। अब फाइनेन्सियल कन्सट्रेन्ट छ भने अर्कै कुरा हो, you have to consider that also. अब तर यो कपलले चाहिँ होइन मलाई I am ready to go for two cycles, तर I want if I have a baby it has to be with her, with the same lady I have married twice. He's like हामीले भागेर बिहा गरेको थियौँ, then second time I married her only when my father and mother agreed, and third time I remarried her because her parents agreed.
Okay okay okay.
So हामी दुवैजना आफ्नो आफ्नो पेरेन्ट्सको एकलौता नै थियो, रहर थियो। So I have married her only for three times. So I am accepting कि होइन मेरो बेबी हुने चान्सेस कम छ, बट then मैले ट्राई गर्ने हो भने उहाँसँग गर्ने।
उहाँकै एगबाट।
कम छ होइन के हुन्छ, जिरो त होइन, म त्यही भन्छु, it's not zero. A low AMH does not mean zero, it just means chances are less, and till you don't take a chance you don't know कि होइन तपाईँले आफै कन्सिभ गर्नुहुन्न। Yes, I understand कि होइन, I do explain after 40, I do explain to people कि your chances of successful pregnancy, even if by IVF, if I can make दुईवटा एम्ब्रियो पनि होइन, तपाईँको likely chances of success comes down to single digit के।
Okay okay.
So 5%, 10% less than.
Oh my God.
So but then that will give you a closure के। हजुरलाई हुन्छ नि त, lot of people want कि होइन मैले आफैबाट ट्राई गरेको भए हुन्थ्यो कि। सो if financial constraint छैन and you want to take that chance, then I'm ready to give that 200% chance. तर पेसेन्ट रेडी हुनुपर्छ।
Doctor साहब,
It is patient मदरको हुन्छ नि त बिलिफ कि I want to try. Till you don't try होइन कुन डक्टरले के गर्न सक्छ?
त्यो त पक्कै, त्यो त
तपाईँले कुनै पनि ट्रिटमेन्टको लागि you have to agree कि, अनि त्यो whether the patient agrees or not, it depends on your doctor, how do you counsel.
Doctor साहब, मैले कतिजना पेसेन्टको कहानीहरूसँग उहाँहरूसँग कुरा गर्दा बुझ्दा, उहाँहरूको पीडा बुझ्दा, आफ्नो गाउँघरको खेतलाई धितो राखेर, परे बेचेर, सुन बेचेर, कहाँ कहाँबाट पैसा जुटाएर आइभिएफ गराउनुहुन्छ। र त्यो पहिलोचोटि आइभिएफ गरिसकेपछि जब असफल हुन्छ त्यो, तब डाक्टर साहब धेरैजना आइभिएफ कन्सल्टेन्टहरू डक्टर्सहरूले चाहिँ एकदम आरामले होइन पहिलोचोटि थियो केही फरक पर्दैन, दोस्रोचोटि तेस्रोचोटिमा सक्सेस हुन्छ भनेर भनिदिनुहुन्छ। त्यस्ता पेसेन्टको मेन्टल स्टेटस हुन्छ नि, उहाँलाई घात त लागेको हुन्छ नि त भित्र, उहाँहरूलाई कसरी बुझाउनुहुन्छ?
See, I would say कि होइन पहिला पेसेन्टलाई नै होइन तपाईँको होइन before you start your stimulation you ask your doctor कि कति पर्सेन्ट चान्स छ।
त्यो क्यालकुलेटेड हुन्छ तपाईँको, हुन्छ नि त, मल्टिपल फ्याक्टर्स, जे फ्याक्टर्स छ, तपाईँको कमी होस्, तपाईँको हस्बेन्ड कमी होस्, तपाईँको युट्रसमा कमी होस् या anything, that is very much हुन्छ नि त, data has given us enough numbers कि तपाईँले पेसेन्टलाई एउटा लगभग रेन्जमा भन्न सक्नुहुन्छ, यति चान्स छ। अब पेसेन्टले प्र्याक्टिकली त्यो बुझ्नुपर्छ कि मेरो यति चान्स छ। त्यो हुँदा चाहिँ पेसेन्टलाई पनि होइन, mentally if the patient is understood, accepted, त्यति चाहिँ हुन्छ नि त setback. I understand every negative is a major blow.
Obviously.
तर तपाईँको mental preparation, if you are realistic, I told you होइन, IVF is not 100%. तपाईँको हरेक पेसेन्टलाई तपाईँले you have to reinstate, take the time to make them understand कि होइन, हामीले सबै गरे पनि होइन, म्याक्सिमम् एफर्ट लाए पनि this is your success and this is the chances that you may not get pregnant. So you have to be practical also कि तपाईँ हुन्छ नि त ब्लाइन्ड सेक अब आइभिएफ नै 100% त तपाईँले होइन, जुन सक्सेस स्टोरिज हेर्नुहुन्छ नि त अनलाइन, ट्रस्ट मी, जसको होइन भएको हुन्छ त्यसले मात्र देखाउँछ, नभएकोहरू कति हुन्छ कति हुन्छ। Nobody advertises, nobody really speaks about the negatives which have come. But then you are not alone in that के तपाईँ जस्तो अरूले पनि ट्राई गर्नुभयो, उहाँको पनि होइन सेटब्याक भएको छ, तर उहाँले फेरि ट्राई गर्नुभयो भने सायद दोस्रो टाइममा अटेम्प्ट सक्सेसफुल भएको छ। But then nobody says that कि होइन तपाईँको अब जे छ इन्फ्लुएन्सर्सहरूले पनि हुन्छ नि त, what ever तपाईँको फर्टिलिटी हाउसेसहरूले नै हुन्छ नि त, पेसेन्टलाई चाहिँ कति अटेम्प्टमा पनि भयो भनिदियो भने maybe that will become an Asha for अर्को बिरामी।
True, true.
के होइन, तपाईँको फर्स्ट अटेम्प्टमा नभए पनि हुन्छ नि त, आश नछोड्नु। डाइरेक्टली पेसेन्टले नै भनिदियो भने मेबी डक्टरभन्दा त होइन it will sound less mechanical, less blunt हुन्छ नि त। डक्टरले त यहाँ सिधै नेक्स्ट अटेम्प भनिदिनु भयो, त बिरामीकै मुखबाट होइन if you can get to know कि होइन मैले पनि होइन दुई साइकल गरेँ या दोस्रो अटेम्पमा सक्सेसफुल भयो, मैले त्यो बिचमा के के चेन्ज गरेँ, how did they change that journey. We are not outspoken कि हामीले अहिले पनि everything is still very much हुन्छ नि त अन्डर कभर्स हो नि। हाम्रो सोसाइटी नै त्यही हो कि जबसम्म सक्सेस आउँदैन होइन मान्छेले अहिले पनि त होइन, I have a ton of patients who don't want to say कि they have conceived by IVF. Why? What's wrong? Treatment त लिनुपर्छ भने होइन। I understand we can't change the society norm so easily, but then wrong होइन के तपाईँले ट्रिटमेन्टको लागि आइसक्नुपर्छ भने it's okay to accept and speak about it. Maybe तपाईँको स्टोरी will be a हुन्छ नि त a hope for the next family. Maybe तपाईँकै गाउँमा तपाईँको स्टोरी सुनेर तपाईँकै होइन जस कोही चिनेको फेरि आउँछ ट्रिटमेन्ट गराउन। Because without Louise Brown being born, IVF would never have taken a step.
पक्का।
होइन त? अनि त्यो लुई ब्राउनले आफ्नो केस होइन हिडन राखेको भए त आजसम्म त होइन थाहा हुँदैन थियो। कहाँ हाम्रो होइन लुई ब्राउनको, I mean the Louise Brown herself has reached 40s, she delivered normally and yet it came into the media because she was okay to speak about it नि त। So we are still, हाम्रो society is very guarded. अब I can't change anything, neither I can ask patient to change, but then hopefully over time चाहिँ they will speak about it.
Doctor साहब, हामी सही कुरामा आइहाल्यौँ र तपाईँको अनुभवबाट मैले सुन्न खोजेँ। मलाई पनि ज्ञात छ कि कोही कोही पेसेन्टको चाहिँ चौथो अटेम्प्टमा पनि भएको छ, होइन? सो एउटा आँकडा दिनलाई हाम्रो श्रोताहरूलाई आज कि यदि 100 जनामा पहिलो अटेम्प्टमा कतिजनाको भइदिन्छ, दोस्रोमा कतिको हुनसक्छ, तेस्रो र चौथो, मैले अब एक्ज्याक्टली यही डेटा हो भनेर म पनि विश्वस्त छु, तपाईँले पनि दिन सक्नुहुन्न। तपाईँको अनुभवबाट चाहिँ पहिलो अटेम्प्टमा भइदिने कति प्रतिशत होला?
त्यो चाहिँ डिपेन्डेन्ट अन एज हो। एज एक थोरै भए पनि एज is important कि most important.
So I think म यो 30देखि 40को रेन्जलाई लिएर डाक्टर साहब, धेरै ठुलो त लिएन।
then बिट्विन 30 to 40 होइन तपाईँको main factor, specially 35 above.
Okay, 35भन्दा माथि।
स्पेसली 35 अबभ हाम्रो चाहिँ मैले भने नि त क्वालिटीको पनि इस्युज आउँछ। बाहिरतिर चाहिँ we hear stories of success in 35 plus also very easily, फर्स्टै अटेम्पमा या सेकेन्डै अटेम्पमा, because होइन त्यो बाहिरतिर चाहिँ जेनेटिक टेस्टेड हुन्छ कि embryos.
Okay.
Over here we don't have that facility of testing it in Nepal. अहिले पनि होइन, हामीले टेस्टिङ गर्नको लागि इन्डिया पठाइरहेछौँ।
त्यो एम्ब्रियोलाई नै हामी इन्डिया पठाउँछौँ?
No, the embryologist comes, he takes a biopsy.
Okay.
अनि त्यो टेस्टिङको लागि अब अहिले अब maybe there are centers who are trying to begin in Nepal. अब I don't know much data on it. तर तपाईँको एम्ब्रियो टेस्टिङ गरेपछि तपाईँको हुन्छ नि त, भ्रूण नै नर्मल छ कि छैन, त्यो रुल आउट गरेपछि तपाईँले नर्मल भ्रूण मात्र राख्न पायो भने maybe the success will be higher. Maybe जुन भ्रूण राख्यो, हेर्नु, maximum IVF failure is due to भ्रूण क्वालिटी.
अभियसली.
एन्ड त्यो भ्रूण quality is dependent directly on the maternal age, to an extent on the paternal age also.
Okay.
Husband's age also matters in success. So तपाईँको त्यसमा चाहिँ तपाईँले भ्रूणै टेस्टिङ गर्न सकेर इम्प्लान्ट गर्नुभयो भने you have higher chances to understand कि एम्ब्रियो त नर्मल थियो भनेपछि अरू पनि केही फ्याक्टर होला जसमा हेर्नुपर्छ, so that we can rectify and maybe the second attempt will be
Okay.
more guaranteed with a higher success chance.
म फेरि प्रश्नमै गएँ डाक्टर साहब, 100 जनामा, मैले खासमा प्रतिशतमा सुन्न खोजिरहेको, पहिलो अटेम्प्टमा 35भन्दा माथि भएका महिला र पुरुषको कति कति प्रतिशतमा चाहिँ भइहाल्छ पहिलो अटेम्प्टमा?
लेस देन 30मा चाहिँ होइन, रफली होइन, 50 to 60% IVF success हो, whether it's in the first attempt or second attempt. There is nothing like कि होइन तपाईँको फर्स्टै अटेम्पमा हुनुपर्छ।
Less than 30?
Less than 30मा चाहिँ होइन।
30 वर्ष मुनिका?
यस, होइन, तपाईँको होइन maximum 60% success is there.
ओके, 50, 60, 50।
The higher the age, it decreases. By the time you're 40, 41, तपाईँको सिङ्गल डिजिटमा पुग्छ। 45, 1%.
ओ my God.
जति एग्स आए पनि त 20वटा अन्डा निकाल्नु, तपाईँको 19 embryos will be abnormal.
भनेपछि So 35 वर्ष माथिका कुनै पनि दम्पतिहरू, महिला र पुरुष, उहाँहरूले चाहिँ यो बुझ्नु पऱ्यो कि पहिलो अटेम्प्टमा चाहिँ यो वान डिजिट प्रतिशतमा मात्र हुनसक्छ भन्नाले पाँच।
No, not 35, अब 40, 45 चाहिँ होइन, त्यस्तो 35 to 40को एजमा चाहिँ नम्बर अफ एग्समा डिपेन्ड हुन्छ। If you have lower eggs, तपाईँको success comes down to 30%.
30%सम्म
So there 70 out of 100 peoples after 35, 70जनाको चाहिँ नेगेटिभ आउला। You may fall in the 30 if you are embryos good.
पहिलो अटेम्प्टमा। दोस्रोमा?
No, that is and then त्यही त होइन, तपाईँको त next embryo will only increase it by next 2-3%. They say कि होइन तपाईँको थ्री युप्लोइड मिन्स तिनवटा नर्मल एम्ब्रियोज ट्रान्सफर गर्दासम्म चाहिँ 99% पोजिटिभ आउन सक्छ, तर त्यो एम्ब्रियो क्वालिटीमा।
ओके, सो
थ्री कि फोर एम्ब्रियोज हो। तपाईँले हुन्छ नि त, तपाईँको एम्ब्रियो पनि नर्मल छ भने पनि होइन तपाईँको chances are that it may fail, but then after transferring at least 3 or 4 embryos, which is normal, you have a 99% chance that you'll take a baby home.
Okay.
This is last year data.
Okay, that's nice to know.
So, but then yes, to have 4 euploid embryos, age is one important factor. And obviously ovary को अरू conditions पनि endometriosis damage गर्छ eggs and all. So that's there. So if at all हुन्छ नि त हाम्रो भ्रूणको testing, if it was a more feasible and less expensive procedure, it's very expensive हुन्छ नि त, त्यसमा नि lot of people refuse. It's outsourced. So if that is achieved, maybe the success will increase, because तपाईँले ट्रान्सफर गर्ने नै होइन, तर त्यसमा चाहिँ तपाईँसँग ट्रान्सफरेबल एम्ब्रियोज चाहिँ कम होला, Because तपाईँले त पहिल्यै छाँटिदिनु भयो नि त,
Okay. हो, कुन चाहिँको राइट छ, कुन रङ छ भनेर।
which is not going to implant त हटाऊ। पाँचवटा आयो त त्यसमा तपाईँसँग तिनवटा त अब नर्मलै आयो, दुईवटा नर्मल छ भनेपछि you have two chances, though you got five embryos.
Okay. But then त्यसमा चाहिँ अब एगनी पार्ट चाहिँ घट्छ, के हुन्छ नि त, मैले त्यो 2 विक वेट हुन्छ नि त, मेडिसिन्स यताउता भरे त भ्रूणै अबनर्मल थियो कि भनेर क्वेसन आउँछ। So when we can't, so हाम्रोमा चाहिँ के एउटा चाहिँ सेटब्याक यही हो कि when it's untested embryos, I cannot exactly say maybe this एउटा यो स्पेसिफिक रिजन होला for your IVF failure. But then now there are so many studies coming up कि who is questioning कि पिजिटी गरेको पनि हुन्छ नि त,
Is it हामीले यो प्रोसेसलाई चाहिँ बायोप्सी एम्ब्रियो टेस्टिङलाई चाहिँ पिजिटी भन्छौँ कि pre genetic testing. So is it a viable option or not हुन्छ नि त, हामीले पेसेन्टलाई दिने हो कि नदिने, किनकि तपाईँको अबनर्मल एम्ब्रियोज मदर साइड के हुन्छ नि त, म ट्रान्सफर गर्दिनँ, त्यसलाई मोजाइक एम्ब्रियोज भन्छ, कम्प्लिटली अबनर्मल होइन। पहिला चाहिँ होइन जस्ट मोजाइक एम्ब्रियोज भनेर फ्याल्नै दिन्थ्यो है। That is something called euploid. Mosaic भनेको some may be abnormal, some portions are normal. एउटा एनिप्लोइड भनेको त it's abnormal. युप्लोइड भनेपछि ट्रान्सफर हो, मोजाइक भनेपछि हुन्छ नि त till last year, a year before last year 2023सम्म चाहिँ it was like के हुन्छ नि त 2024सम्मै भनौँ न कि तपाईँको होइन डिस्कार्ड गरिदेऊ भनेर। तर what happened in States somewhere, I don't know, some abroad country हो नि, उहाँहरूले चाहिँ यो मोजाइक एम्ब्रियोज चाहिँ नट्रान्सफर गरेर they took permission from the parents कि हामीले यसलाई डोनेट गर्न सक्छौँ। अब those mothers who जसलाई हुन्छ नि त अब फाइनेन्सियली, किनकि except for Israel I don't know होइन कुनै कन्ट्रीले चाहिँ यो आइभिएफ स्पोन्सर, कुनै गभर्मेन्टले आइभिएफ स्पोन्सर गर्दैन कि। Israel is the only country as far as I know. So तपाईँको हुन्छ नि त होइन, so out of the pocket सबैले पे गर्न सक्दैन आइभिएफ चाहियो भने। कसैको एक साइकल गरेर पनि फेल भयो, ल एम्ब्रियो नै बनेन, what ever. अब so they accepted to be a part of that project in which हुन्छ नि त अरू कसैको मोजाइक एम्ब्रियोज ट्रान्सफर गरेछ। त्यसमा they found कि मेनी, अब पर्सेन्टेज त I don't remember exactly, but then a lot high number of babies हुन्छ नि त pregnancies became positive and post delivery त्यो बच्चाहरूलाई चेक गर्दा they were all genetically normal.
Okay.
So there was त्यो एम्ब्रियो टेस्टिङ गर्दा चाहिँ हामीले वान सेक्सन अफ मात्र एम्ब्रियोको टिस्यु लिन्छौँ, बाँकी पोर्सन अब त्यो पार्टमा मात्र एरर थियो कि बाँकी it was normal हुने। So now the embryologist has started हुन्छ नि त, science has deflected and they say कि मोजाइक एम्ब्रियोज नफाल्नु, patient leave the final decision on the patient. It may not give you a pregnancy, but then the high chances कि if you get pregnant normal हुन्छ। So this is a new concept.
Okay.
So now they are questioning कि त्यस्तो हो भने त होइन युप्लोइडको पनि होइन is it verifiable or not, but then still अहिलेसम्म चाहिँ होइन we are still promoting कि पिजिटी गरेर होइन ट्रान्सफर गरेको राम्रो if you are above 35, but then that is obviously cost and multiple other factors हुन्छ। हामीले चाहिँ बाहिरतिर चाहिँ they don't freeze the embryos हुन्छ त, that is एकदम एक्सटेन्सिभ लिट्रेचर भयो अब that त पेसेन्टलाई, किनकि हामीले चाहिँ बायोप्सी निकाल्दा होइन फ्रिज गर्छौँ, फेरि थ गरेर बायोप्सी निकालेर इन्डिया पठाउँछौँ एन्ड then फेरि हुन्छ नि त थ गरेर that decreases the quality of the embryo. Normal आए पनि तपाईँको क्वालिटी डिक्रिज भयो।
ओके.
सो बाहिरतिर त्यसै कि दुईचोटि त एम्ब्रियोलाई छुने होइन,
एकचोटिमा जे छ त्यतिमै सघाउनु पर्यो।
बन्ने बित्तिकै होइन डे 5मा तपाईँको ब्लास्ट बनेछ, पेसेन्टले कन्सेन्ट दिएको छ भने तपाईँले त्यही दिन before freezing take the biopsy and send.
Okay okay
But then I'm quite sure कि अहिलेसम्म नेपालमा चाहिँ वान सेटिङमा चाहिँ हुँदैन,
okay okay
it's always freeze. Then कि त पेसेन्टले कन्सेन्ट दिँदैन, whatever technical difficulties, somebody has to come from India and then take out the biopsy, then take the tissue for examining over there.
okay.
So it's done till now in my knowledge in two settings.
Doctor साहब, तपाईँले डोनर जुन भन्नुभयो, मैले त्यहाँ ध्यान आकर्षण गरेँ। अघि पनि हामी यो कुरा गर्न लागेको थियौँ। हुन त अब एउटा क्लिनिकको अधर्मले गर्दा अलि एज नपुगेको महिलाबाट अन्डा डोनरको रूपमा लिँदाखेरि चाहिँ यो ठुलो प्रब्लम आएको र योमा एकदमै सबैजनाको अभियसली ध्यान आकर्षण हुनुपर्छ, किनकि यो काम फेरि हुनु भएन। अहिले हाम्रो गभर्मेन्टले चाहिँ डोनरलाई कम्प्लिटली नाइ भनेको छ, यो डोनर गर्नै मिल्दैन, कुनै पनि संस्थाले गर्न मिल्दैन। अब 35भन्दा माथिका जति पनि दम्पतिहरू छन् जो पोसिबली डोनरबाट मात्र हुन सक्थे, उहाँहरूको के विकल्प र हजुर तपाईँ जस्तो विशेषज्ञले चाहिँ कसरी अप्रोच गर्नुहुन्छ त्यस्ता पेसेन्टहरूलाई?
अब for donor, for any kind of तपाईँको यो एग्स स्पर्म्स भनेको लाइभ टिस्यु हो कि तपाईँको यो एथिकल ग्राउन्डमा होइन, मेडिको एथिकल ग्राउन्ड, लिगल त छोडिदिनु, मेडिको एथिकलै ग्राउन्डको होइन एकदम ठुलो च्याप्टरै हो यो भन्छ नि त, because तपाईँको होइन tissue is live tissue. So विदाउट अ फर्मल हुन्छ नि त law, it is very difficult to होइन तपाईँले मिसह्याप रोक्न सकिने। अब maximum centers till now, as far as I know, at least I follow the Indian law because the nearest country set up everything probably.
तपाईँ अध्ययन पनि त्यहीबाट गरेर आउनुभयो, त्यहाँ धेरै बुझ्नुभयो।
It's just not about me studying भनौँ न, म छोडिदिनु होइन, हाम्रो त विदेशसँग त मिल्दै मिल्दैन। बाँकी हाम्रो चाहिँ other consultants who have not studied in India also, they follow the Indian ART law. त्यो एआरटी लमा चाहिँ होइन, they make स्पेसिफिकेसन्स के। अब तपाईँले होइन गभर्मेन्टले यो रुल सेट गरेपछि त्यसलाई तोड्दा चाहिँ what is the consequences, doctor र इन्स्टिट्युसनलाई थाहा भयो भने सायद हिचकिचाउँछ नि त। Donor also can study and analyze कि एम I eligible? अहिले त को पढाएको छैन, everybody is educated, so are you eligible for the donor भनेर पनि आउँछ क्या। अनि के छ, what is the risk, why government has set this rule, यो एज, त्यो सबै एडुकेसन नै हो कि होइन तपाईँको होइन। Maybe young donors came because they thought it's not a big deal, but then त्यसको रिपर्कसन्स पनि त छ। त्यो बुझेर होइन बल्ल when you donate, it would be better. And does the quality of an 18, 17 year old actually good? त्यो पो क्वेसन हो त।
पक्कै होइन, मच्योरै भएको छैन तिनीहरू।
No, the female is not mature, but then is the eggs also good or not?
त्यही त।
तपाईँको म्याक्सिमम् फर्टिलिटी नै 20 to 25मा हुन्छ, किन होइन 17-18 वर्ष एजको चाहिँ होइन भन्दा पनि 22, 20. So most of the good eggs come from above 21, 22 also, and the female is mature enough to understand what is being done to her body. So त्यो अन्डरस्ट्यान्डिङ चाहिँ होइन पेसेन्टलाई पुगाउन चाहिँ हाम्रो गभर्मेन्टले पनि हेल्प गरिदिनुपर्छ क्या। सो
गभर्मेन्टको ठुलो ल्याक छ यहाँ, उनीहरूले के बुझेकै छैनन्।
There is no law नि होइन, जस्ट तपाईँको चाहिँ एक बिचमा चाहिँ सरोगेट एउटा ब्यान भनेर निकालिदियो, that too because after an issue. तर दिस अब यसलाई त ब्यान गर्नु मिलेन नि त, अदरवाइज हामीसँग विकल्प हुँदैन, we all will go back to India हुन्छ नि त for treatment. As a doctors त ल we won't go to work there, but then the patient has an alternative of going back to India for treatment जुन पहिला भइरहेको थियो।
इन्डियामा चाहिँ डोनरको ल छ।
Yes, there is an entire ART law in which तपाईँको हुन्छ नि त स्पेसिफिकेसन्स छ, तपाईँले इन्फर्टिलिटी प्र्याक्टिस पनि गर्न मिल्छ कि मिल्दैन। They see the registration, they see the doctor's degree also. तपाईँको जसरी एमबिबिएसले कार्डियोलोजिस्टवाला काम त गर्न सक्दैन नि त, there is a definite law नि त। एनी एमबिबिएसले चाहिँ होइन त्यो तपाईँको चाहिँ होइन catheterization and different procedure सो लाइक that हुन्छ नि त होइन।
गर्न मिल्दैन।
अर कुनै मेडिसिनै एमबिबिएस त छोडिदिनु होइन, मेडिसिनकै डक्टर हुन्छन् जसले डिएम गरेको छैन, because there is a threshold हुन्छ नि त, जुन तपाईँको एडिसनल ट्रेनिङले मात्र इम्पार्ट गर्न सक्छ। मेबी अब त्यो एमडीको डक्टरले कुनै कार्डियोलोजिस्टलाई असिस्ट गर्दा गर्दा सिक्नुभयो, बट then त्यो त इयर्स अफ एक्सपिरियन्स पनि भयो। एन्ड जेनरली यो चाहिँ they have a very strict regulation के हुन्छ नि त, तपाईँले चाहिँ प्र्याक्टिस यो वर्ष अगाडि नै गर्नुभयो भने it is okay even if you don't have a degree, because that time सायद डिग्रिज थिएन। तर यो after this year if you passed your MBBS or MD, then you have to have a degree or you have to have, there is a specific sets के हुन्छ नि त, कुन डक्टरले केसम्म गर्न सक्छ नि India, that is for the doctor हुन्छ नि त। तपाईँको every clinic, every hospital cannot set up an IVF clinic, every hospital cannot set an IUI clinic. तिनीहरूमा चाहिँ लेभल छ, level 1, level 2, level 3 clinics. So they have a separate system for which clinic can offer you what service. And that service is very much based on the doctor's degree.
So doctor साहब, यो तत्काल जुन हाम्रो अहिलेको गभर्मेन्ट छ, गभर्मेन्टलाई तपाईँको सुझाव दिनु थियो भने डोनरको मामलामा चाहिँ कस्तो खालको चाहिँ लज हुनुपर्छ? जस्तै हरेक देशको आफ्नो लजहरू छ, जस्तै मलाई ज्ञात भएको कुनै कुनै देशमा डोनर विवाहित नै हुनुपर्छ, म्यारिड नै हुनुपर्छ, नभए डोनेट गर्न मिल्दैन होइन, अविवाहितले गर्न मिल्दैन, लगायत अरू पनि धेरै छन्। मैले प्रश्न गर्न खोजेँ, तपाईँले यो गभर्मेन्टलाई सुझाव दिनुहुन्थ्यो डोनरको मामलामा कस्तो खालको चाहिँ ल हुनुपर्छ?
See, first of all होइन, हजुरको नलेजमा चाहिँ होइन, विवाहित नै हुनुपर्छ भनेर काहीँ छैन। If you're talking about the Indian law also, the lady has to married भनेर छैन। इन्डियन लमा चाहिँ mostly we used to follow कि the lady has one child or not, because genetic testing गरेको हुँदैन कि।
Okay.
When we test a female, हामीले चाहिँ फिजिकली होइन ओके छ कि छैन, किडनी, हार्ट यताउता हुन्छ नि त, सबै हेर्छ ब्लड टेस्ट गरेर, जेनेटिक्समा इस्यु छ कि छैन भनेर हामीले चाहिँ टेस्टिङ छैन।
Okay. Okay.
That testing त्यो ओभरकम गर्न चाहिँ if she has a child, is the child normal or not बुझिन्छ नि त।
Okay.
So that concept of one child is from there, but then it is not embedded in the law कि होइन, यो donor should be married, should have a child. But no, it is a basic understanding कि होइन, it was followed पहिलाको डक्टर्सले and it has continued, because हाम्रोमा चाहिँ जेनेटिक टेस्टिङ इन्डियामा भनौँ न, genetic testing of the females गरिँदैन, युकेमा पनि गरिँदैन, युएसमा गरिन्छ।
यो इन्डियामा छैन। Okay.
So a female, when she is donor tested for donor, she undergoes extensive genetic screening.
Okay.
So that part is there, whether you should be married or whether you should have a child or not. Main specifications say come with age. So roughly I know 90% of the world follows 21 to 35. 35 भन्दा बेसी त age, quality of the eggs decrease है। And then 21 एउटा चाहिँ होइन मेच्योरिटी पनि हुन्छ, patient can consent also for self. So that's the rough age between हुन्छ नि त, and the quality of eggs, the younger the eggs are better भनौँ न, and that's why that 35 age of demarcation is there. Depending on हुन्छ नि त, कतिचोटि गर्ने हो एउटा क्वेसन आउँछ नि त, because when there is no rule, you don't know कि होइन तपाईँको डोनर कहाँ कहाँ गएर को कोसँग।
Right.
अहिले इन्डियामा आइरहेछ, one donor has donated 45 times.
Oh my God.
This is very recent news, yeah, last विकै कुरा हो।
That's like so many injections on our body.
Yes, financially they get employed, like हाम्रोमा सरोगेसी किन भइरहेको थियो? Financially exploited minority communities.
Right. Right.
So donors can get manipulated, but then त्यो सिस्टममा तपाईँले जबसम्म इन्टिग्रेट गर्न सक्नुहुन्न, maybe the donor is not financially manipulated also. It was कति कन्ट्री कम्पन्सेसनको कुरा आउँछ, तपाईँले होइन डोनरलाई कम्पन्सेट गरिराख्नुपर्छ कि छैन। If you are not compensating, then unlikely हो कि तपाईँले डोनर पाउनुहुन्छ।
Obviously.
युएसमा a donor is compensated some $1,000, युकेमा छैन।
Okay.
इन्डियामा they have, according to the new rules, the donor cannot be compensated लेखेको छ। सेल्फ विलमा गएर दिने हो। यस, फर the donor होइन, तपाईँले चाहिँ you have to maintain because she is donated eggs and everything, उहाँको चाहिँ होइन जस medical insurance has to be covered if you need a donor. So somebody has donated eggs, but then हुन्छ नि त, तपाईँले आफ्नो उहाँको लाइफमा रिस्क त नहोस्, whatever, if even if it is not life threatening, medically procedure हो, any complication can happen, medical insurance is a part.
Right. Right.
So the compensation or not compensation to be decided by the body. Presently इन्डियामा चाहिँ कम्पन्सेसन रोकिदिएछ। So the donor will go to the donor bank. Now इन्डियामा चाहिँ they have stopped hospital हस्पिटलबाट हुन्छ नि त donor recruitment. Now a clinic cannot recruit a donor. Patient requires donor, they have to approach the donor bank, and donor bank is state run or अब जे होस् प्राइभेट इक्विटीमा होस् जे होस्, but then it is a set one space के। So the donor goes, donates, so means the donor is recruited by the donor त्यो सेन्टर, भले त्यसको स्टिमुलेसन कुनै आइभीएफ सेन्टरले गर्ने होला, त्यहाँपछि eggs will go back into the donor bank only, it doesn't stay with the hospital.
अनि त्यहीँबाट मात्र लिन मिल्छ।
And then होइन तपाईँले हरेक पेसेन्टको आफ्नो क्राइटेरिया हुन्छ according to the ethnicity, this that blah blah होइन, जे होस् होइन उहाँको criteria, eye color, skin color यताउता जे छ राख्न त पाइयो नि त। They will match your donor हुन्छ नि त according to your requisites, and then they will give you the eggs. इन्डियामा चाहिँ they have defined the number of eggs also. पहिला चाहिँ सुरुमा लेजिस्लेसन निकाल्दा त 7 मात्र लेखेको थियो, only 7 eggs from a single donor, but then right now I think so it's reaching 12 कि 13.
okay.
सो you cannot, तपाईँले ओभर स्टिमुलेट गर्नु मिल्दैन के।
शरीरमा प्रब्लम हुन्छ।
लाइफ थ्रेटनिङ हुन्छ होइन। There is a very common condition called OHSS कि that can be life threatening and that increases जब तपाईँले एक्सेसिभ स्टिमुलेसन गर्नुभयो, you start harvesting हुन्छ नि त 30वटा 40वटा फ्रम अ डोनर। अब पिसिओहरूको त 30वटा 40वटा आउँछ किनकि they have maximum number of eggs, तर त्यति सब एग्स त युजफुलै हुँदैन, उहाँहरूको चाहिँ म्याक्सिमम् इमेच्योरै हुन्छ। So number of eggs actually which is useful is less, but then that is a PCO patient हुन्छ नि त, सेल्फ पेसेन्ट। अब डोनरकोमा गर्दा चाहिँ तपाईँले त्यति पनि हुन्छ नि त स्टिमुलेसन नगर्नु भन्छ, go for mild stimulation PCO छ भने 13-14वटा अन्डा निकाल्न होइन, it's not a big deal for a young patient जसको रिजर्भ राम्रो छ। So they have put a benchmark, यति मात्र निकाल्न पायो। एन्ड एकदम स्ट्रङ लज छ for India, non cognizable, unbailable, non bailable. So if you are caught breaking the law, you are the clinic the shuts down, you go into jail, which is non-bailable, non-cognizable.
Oh my God.
So they have very strict laws because पहिला चाहिँ जसरी इन्डियामा त्यो 45 टाइम्स किन भयो?
सो त्यस्तो लससँग नेपाल गभर्मेन्टले पनि लिएर आउनुपर्छ, मेबी अ डोनर ब्याङ्क जसले चाहिँ सबै कुरा रेगुलेट गर्छ।
यस,
हरेक आइभिएफ सेन्टरलाई, हरेक हस्पिटल जसमा आइभिएफ हुन्छ होला, अगर यदि डोनर चाहिएको छ भने यहीँबाट मात्र जान मिल्छ, डोनेसन यहाँ मात्र हुन मिल्छ।
Yes, the donor should be recruited from there.
Right right
भले होइन स्टिमुलेसन जहाँ होस्, and then finally the egg should come back to
very right Very right.
the bank. And यसमा चाहिँ होइन, just regulation in India it's possible by Aadhaar card because it's all digitalized. In our country it cannot be possible on citizen card.
होइन, अहिले अब एनआइडीलाई गर्न सकिन्छ।
They can use NID because NID has. So if your donor comes and the moment you put that data, you will get to know नि, न त तपाईँले कसरी क्वेसन गर्न सक्नुहुन्छ कि यो डोनरले पहिला कतिचोटि डोनेट गर्नु।
हो, राइट राइट।
So number of times the donation is there,
त्यसको पनि एउटा रेगुलेसन हुनुपर्छ।
भेरिएसन छ in different countries. So every country, like in India it is 1 to 1 donor means, अनि फेरि डोनरको चाहिँ 1 to 1 मात्र हुन्छ इन्डियामा, means one couple receives all the eggs of that donor कि त्यो डोनरको एग्स अरू कपलले युज गर्न मिल्दैन। So that is 1 to 1. In UK I think it is 3 times. अब जस्ट हरेक कन्ट्रीको भेरिएसन्स हुन्छ up to how many times you can donate, or no, it's more about how many families one donor can make के।
ओके।
सपोजिङ मल्टिपल एग्स आएको छ होइन, कसैको 20वटा आयो, कसैको एम्ब्रियोज होइन 10वटैमा होइन बन्यो, ल होइन 15वटा एग्स आयो, 14 15 जति थ्रेसोल्ड राखेको छ, तपाईँले 7वटा एउटालाई दिनुभयो, the patient got pregnant, 7 8 eggs is still left, you can give that to another family. So number of families a donor can make को threshold छ outside, not just so whether to give it to only one couple or it can be given to another couple, but then monitoring हुनुपर्छ how many families they are making, because otherwise in future के हुन्छ if that same donor is going haphazardly without any control हुन्छ नि त, उसले ल यो सेन्टरमा यो एकचोटि लिएको होला, तर बट then till now किनकि सेन्टरै सेन्टर गरिरहेछ त सेन्टर मे not repeat, के थाहा होइन त्यो डोनरले अर्कै आफ्नै मनले गएर अर्को सेन्टर आफ्टर 2 मन्थ्स त्यो सेन्टरमा नि डोनेट गरिदियो। अहिलेसम्म त कम्पन्सेसन चलि नै रहेको थियो नेपालमा।
Right right.
So त्यो कम्पन्सेसनको ड्युमा चाहिँ होइन they may go and donate 2-3 सेन्टर्समा। What happens, those eggs are used, fertilized, made babies, implanted in different patients. In future, how do you know कि your son is not marrying his own sister?
Oh yes, oh yes. त्यो त वर्षौँ पछि त भेट्न भन्नाले
So किनकि हाम्रोमा त होइन you don't, तपाईँलाई लाग्छ कोही पेसेन्टले होइन आफ्नो चाइल्डलाई भन्छ अहिलेसम्म are we in that setup कि हुन्छ नि त society in which we will tell our child कि you're a donor child, I conceived you by donor eggs? No.
no
So that child will never know his DNA is coming from somewhere else.
no. Right,
And in 20 years time, अहिले त हाम्रोमा छैन, down the line you will have DNA,
testing,
means हरेकको चाहिँ DNA डेटाबेसमा हुन्छ।
right.
Every child is like right now it is in US and all.
In future, your child can find out about the DNA of your basis. They may just say randomly, के थाहा होइन, फिचर म्याच भएन, something he didn't find कि होइन म्याच भइरहेछ, he may have doubt. IVF भएको थियो होइन भनेर त मोस्टलीलाई थाहा हुन्छ होला gradually. I don't know, but depending on how much they, उसले आफै नभने पनि वरिपरिको मान्छेले त भनिदिन्छ you are conceived by IVF, that I'm very sure.
Right.
So that DNA database is going to come sooner or later, like it is in the Western country.
Right.
So what if हुन्छ नि त, you get to know the person you have married is your half sibling?
Oh my God. यो एउटा ठुलो प्रश्न आइदिन्छ पक्कै हो भोलिको दिनमा।
Because we don't have नि त होइन, युएसमा अहिले हेर्नु, there are lots of cases in which it's coming out कि होइन, people are finding out कि अरे he is also my half sibling, he is also my half sibling, because regulations पहिला थिएन नि त। So depending on that, regulation has to come from the government, अरू कसैले ल्याउन सक्दैन कि। तपाईँले जति पनि अथोरिटाइ गर्नुभयो, until unless it is not systematic, it's very difficult to follow. And just stopping donor is not the answer. You are collapsing the dreams of a lot of families. In a lot of families, we are also नचाहे पनि हुन्छ नि त, ल we can tell the patient do embryo pooling, एक साइकल नगर्नुहोस्, दुई तिन साइकल गर्नुहोस्। तर financially they may not be कि होइन म दुई तिन साइकल गर्न सक्दिनँ जब you tell me कि यो सक्सेस लाइज बिट्विन 30% हो नि, बरु म डोनरै गर्छु। लट अफ पिपल कम होइन, जस हामीले चाहिँ सेल्फ साइकल गर्नुभन्दा पनि होइन, they like I explain to the patient what is your success rate.
Right.
I give a number भने 30% होस्, 40% हो, 20% हो, approximate according to your age and according to the criteria. Contemplate गर्छ नि त होइन कि होइन मेरोबाट यति छ, I can afford only one, should I consider a donor if success छ, बढी छ।
र त्यो पुरुषलाई त्यस्तो के प्रब्लम छैन क्या डाक्टर साहब, प्रब्लम महिलालाई छ क्या। त्यो हरेक टाइम त्यो एम्ब्रियो पोलिङ गर्दाखेरि त त्यो 15-16 दिनको त त्यो इन्जेक्सन दिनु पर्यो नि, त्यो पीडा, त्यो घोचाइको पीडा, त्यो
I and that's why I say partner's role is very important कि तपाईँको।
भित्र हर्मोनमा चेन्ज भइरहेको त्यो।
So until unless you have a supportive partner, the journey becomes more difficult. It is not easy. चाहे तपाईँको partner is cooperative or not, it just becomes bearable. तपाईँको if your partner is
भनेपछि यही माध्यमबाट म हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनलाई आग्रह गर्न चाहँदैछु कि यो डोनरलाई कम्प्लिटली बन्द नगर्नु होला, धेरैजनाको आशा मर्नेवाला छ, तर रेगुलेट गरेर चाहिँ यसलाई लिएर आइदिनु।
regulate it कि I would also regulate गर्नु होइन, डाइरेक्टली नो नभनिदिनु। Lot of people are suffering and the agony increases with time के।
right, पक्कै पक्कै
तपाईँको होइन यो टु हेर्नु, motherhood, fatherhood is not need, it is want. तपाईँलाई जरुरी होइन, यो चाहना हो।
चाहना हो,
So it is every person's right to have a family. If it gets completed by donor route and they are happy, then होइन रेगुलेट गरिदिनु कि मैले पनि माने कि होइन जस यस एक्सप्लोइटेसन हुनु हुँदैन, but then it is not a wrong thing for somebody to get a baby through donor route.
why not,
If it was wrong होइन, एथिकली नै रङ थियो भने होइन दुनियाँले नै फलो गर्दैन थियो कि। इनफ्याक्ट then त तपाईँले एथिकल ग्राउन्ड्समा सबै क्वेसन रेज गर्ने हो भने त no fertility treatment should be accessible.
पक्का, Right right,
Because सबैले होइन, I have heard very famous doctors speaking on podcast कि होइन आइभिएफ त नेचुरल होइन। It is not natural, but then कुन मेडिकल ट्रिटमेन्ट is natural?
True,
तपाईँको स्टेन्ट लगाएको नेचुरल हो र? तर is it not needed कि मर्न दिनु त्यो मान्छेलाई because you have blocked arteries?
obviously not, true,
मुटुमा चाहिँ हुन्छ नि त, you may move around with a pacemaker because your heart stopped pumping very well हुन्छ नि त, त्यो ब्लक भएको छ भनेर you move around with a pacemaker. So does it mean कि तपाईँले त होइन जिउने अधिकारै थिएन because you're living on an artificial way?
right
Don't question emotional stand also, I would say.
right, हो,
And trust me, this statement has come from a very famous person in Nepal. I would consider them, think a little bit more before you speak randomly. Haphazardly नबोल्दिनु, किनकि lot of people are looking at you, okay? You all are famous, you all are big names. Get reread. Age धेरै भइसकेको छ भन्दैमा होइन बुक पढ्न छोड्नुहुन्न।
True.
I would say reread यो हुन्छ नि त, sharpen your knowledge and speak responsibly भन्छ कि। Somebody questioned this entire thing on the grounds of artificial. Yes, it is artificial reproductive technology. But then मान्छेले यो एआरटी गर्न रहरमा आउँदैन। You may not be seeing infertility patients. You ask any fertility doctor, त्यो हाम्रो कन्सल्टेसन त 10 मिनट्समै सकिन्छ। We know what to do. Rest 20 minutes is listening to the agony, listening to the journey of that patient. कति दुःख छ, कति पीडा छ, not just because I am medically sick के, सेम थिङ कि उसको छ, उसको छ, now I don't want to go to any function. जहाँ गयो त्यही सोध्छ कि होइन, why don't you plan?
बच्चा खै, बच्चा खै।
But then they don't know my journey कि होइन, मैले त प्लान गरेँ, अब नपाएको। तपाईँको होइन फर्स्ट कन्सल्टेसनमा लगभग 20 minutes will go in listening only to the patient talking and maybe even crying. You cannot shut down everybody saying कि होइन नगर्नु, अब त भगवान्को इच्छा मान्नु अनि छोडिदिनु, अडप्ट गर्नु। प्लिज यार, don't talk so irresponsibly भन्छु, specially to the peoples who people look at के, very famous names, very very हुन्छ नि त respectable members of our society. I would consider हुन्छ नि त, my request is कि टक रेस्पोन्सिबली, किनकि तपाईँको message it goes down a lot of people के।
राइट Right.
Yes, it is wrong to do unethical stuff, त्यसमा स्ट्यान्ड लिनु। मैले माने कि होइन त्यो under age donor exploitation is wrong, but then maybe the गभर्मेन्टले चाहिँ होइन च्यानलाइज गरिदिनु भयो भने we can improve नि त।
डाक्टर साहब, अहिलेसम्म तपाईँको एक्सपिरियन्समा यो कोही एउटा पेसेन्ट जसले बारम्बार आइभिएफ गर्नु तर पनि कन्सिभ गर्न सक्नु भएन, उहाँलाई कहिले पनि होइन तपाईँ गएर अडप्ट गर्नुहोस् भनेर?
Yes, I always say, I say to my patients, when a patient comes, I offer them all the three modalities हुन्छ नि त, जसको आइभिएफैसम्म पुग्नु नेचुरली भएन, you need IVF. I always give them the option, you have three options. IVF होइन सेल्फ एग्सबाट गर्नु हुन्छ त, अब जसको लो एएमएच यताउता सबै कम छ, डोनरमा जानु, and adoption is always open. You have lots of love, give it to somebody, and it is not wrong.
right, Obviously त्यो त बच्चाले घर पाउँछ यार, माता पिता पाउँछ।
Yes, आमा बुवालाई फ्यामिली पाउँछ। How just I just say कि होइन कृष्णजी यशोदाको छोरा होइन,
Right right right
but then Krishnaji tells his mother is Yashoda भने कृष्णजीको नाम चाहिँ यशोदाजीसँगै आउँछ।
right हो।
It is never, but then she didn't give birth to him. And adoption is not wrong, it is the society के, सोसाइटीले हामीलाई एक्सेप्ट गर्न दिँदैन कि होइन। And a couple told me, I am ready for adoption also, तर नागरिकतामा वंशज आउँदैन रे, अरू नै के आउँछ। नागरिकतामा नि त्यस्तो आउने रहेछ। I said कि I really don't know, but then yes, there is a clause रे, if it's an adopted child and त्यो बच्चाको नागरिकता भन्दा तपाईँको वंशज आउँदैन रे। That's why is like कि रिपिटेड आइभिएफ गर्ने मेरो त्यही रिजन हो। He was already three times failed हुन्छ नि त, and then prognosis was very poor.
Doctor साहब, हामी करिब करिब अन्तमा आइसकेको छौँ। Thank you so much, तपाईँसँग आज कुरा गरेर यति धेरै कुराहरू बुझ्न पायो। अघि एउटा नाम लिनुभएको थियो हजुरले, सायन फर्टिलिटी सेन्टर।
Yes.
यो सायन शब्दको अर्थ हामीलाई अलिकति बुझाएर।
So I work at Scion to begin with, and Scion is not a crypto word है।
हजुर।
Firstly होइन, म सबलाई त्यही भन्छु, it's a very very logical word. Meaning चाहिँ इङ्ग्लिसमा चाहिँ it is an English word होइन, तपाईँको प्रोनाउन्सिएसन एससिआई जसरी साइन्स भन्छ सायनै हो, स्कियोन होइन। Just I get that interpretation, it's scion. इङ्ग्लिसमा it means descendant के, नेपालीमा सुन्ने हो भने होइन तपाईँको उत्तराधिकारी हो। So it is very much, it has a meaning, it's just not a random word.
Okay, all right. A very nice name to know. And best wishes, Dr. Saab, that you've started with this, and we really hope सबै कुरा राम्रो होस्।
Has, thank you.
धेरैजना पेसेन्टहरूलाई मेरो आफ्नो पनि आग्रह, यदि उहाँहरूको बच्चा अथवा इन्फर्टिलिटीमा काहीँ के इस्यु आइरहेछ भने चाहिँ तपाईँलाई आएर भेटिहाल्नु एट the earliest. र तपाईँ आज हाम्रोमा आइदिनु भयो, एकदमै खुसी लाग्छ डाक्टर साहब। कुरा गर्न एकदम धेरै बाँकी छ, तर नेक्स्ट टाइम पोसिबली हामी फेरि बसेर हामी कुरा गर्छौँ। जाँदा जाँदै हजुरलाई केही भन्न मन छ भने हाम्रो श्रोताहरूको लागि?
Yes, it's a very just हामीले पेसेन्टको त गल्ती होइन, मेबी फ्रम our side हो नि। हामीले भन्छौँ 35 कटेपछि बल्ल तपाईँले आफ्नो फर्टिलिटी सम्झिनु भन्छौँ। हामीले त्यो जुन 35 मार्क राखेका छौँ नि, त्यो 35को मार्क चाहिँ एक्चुली वेस्टर्न डेटा हो।
ओके।
हाम्रो समाजमा चाहिँ एभ्री डे होइन, जस्ट मैले त होइन थोरै दिन भएको छ, whatever 4 years I have in infertility, I work in India for 2 years हुन्छ नि त। मैले पढ्दा होइन, it was a 2 year course, मैले पेसेन्ट्स नि त्यहाँ हेर्दा नेपालमै होइन, it's been 2 years. In this time I have realize and जति डेटा अभाइलेबल छ from the Indian Nepali society, fertility starts declining for हाम्रो पपुलेसन फ्रम 32। सो तपाईँले जुन 35को मार्क्स सुन्नुभएको छ नि, प्लिज रिभ्यू your self हुन्छ नि त। बेबी गर्न रेडी छैन भने पनि होइन, it's okay, it's your journey, but then remember that सबैको टाइम लाइन डिफ्रेन्ट हुन्छ। And when you are aware कि yes, there is something called infertility, get yourself tested. Maybe होइन, you may fall unluckily among those few people जसको रिप्रोडक्टिभ विन्डो सानो हुन्छ। एन्ड then तपाईँले बुझ्दा चाहिँ मैले त ट्राई नगरिकन होइन, मैले त थाहा पाएँ कि अब त मलाई आइभिएफै चाहियो भनेर। Why was I not aware of this? So yes, get yourself, like they say कि होइन, 35भन्दा कम एक साल होइन ट्राई गरेर बल्ल you meet a doctor, 35भन्दा बेसी छ भने 6 महिना ट्राई गरेर बल्ल you meet a doctor. I would like हुन्छ नि त, the people listening, when you are aware, तपाईँको होइन बुझाइ जहिले पुगेछ, whether you are ready or not for the baby, get yourself evaluated.
Okay.
There is nothing wrong in knowing कि तपाईँको बेसलाइन के छ।
Obviously.
Maybe तपाईँले आफ्नो बेसलाइन थाहा पाएपछि you may change the direction of your life, किनकि sometimes by the time you think, it gets late. Multiple हाम्रो every day social factors, everything affects कि it's not just the age which affects fertility. So that much I'll tell कि to everybody who is listening, if you understand कि yes, there is a problem which is rising in the society, बुझ्नुभएछ भने get yourself tested just to know your baseline कि तपाईँले हुन्छ नि त ट्रिटमेन्ट गराउनुपर्छ भनेर छैन। You don't need to come to the doctor for the treatment. तपाईँको भर्खर बिहा भएछ, you don't want a baby for next 2-3 years, it's totally all right. Even if you're 30 plus, it's all right, or 35 हुनुहुन्छ, it's your right, your body, but then get yourself tested and know कि होइन तपाईँलाई लाग्छ अहिले रामचरणहरू होइन, they got married pretty young, if you know, there is a very famous South Indian actor.
Right. Yes.
They got the embryos frozen at 24, 25 when they got married. तिनीहरूले चाहिँ बच्चा नट्राई गरेको 6-7 साल चाहिँ they said कि we didn't want only, we were very young. That couple, that lady herself spoke, 2 years incessantly I tried for natural conception, नभएपछि I had embryos. तपाईँले एम्ब्रियो फ्रिज गर्नु पर्दैन। मैले उसाइट फ्रिजिङ पनि, एग फ्रिजिङ पनि कुरा गरेको छैन। हुन्छ नि त, तपाईँले you go freeze your egg भनेर पनि छैन, until unless you are above 32 and then you still find के पार्टनर छैन, what ever छैन, or you are not ready, then it makes sense के हुन्छ नि त, you go for egg freezing. But then एउटा चाहिँ नो your base line कि for male and for female, it's just not talking about female.
All right.
Know your baseline, know your body.
I'm sure there's a takeaway from here and
Like we say होइन, get your blood test done every 6 months, one year. डक्टरले थोरै न भन्छन् कि होइन, 40 कटेपछि मात्रै you get yourself evaluated.
right, not.
Same thing, why we can't follow what medically is true for our body for every other system? त्यही कुरा चाहिँ हाम्रो रिप्रोडक्टिभलाई चाहिँ किन डिफ्रेन्सिएट गरौँ भनौँ।
Right. Thank you so much, doctor साहब। I'm sure धेरैजनाले यो टेक अवे लिनुहुन्छ र आफ्नो चेकअप टाइममा गराउनुहुन्छ।
Just to know your baseline, because I understood this only after seeing patients. Trust me, even though I was a gynecologist, We weren't taught or things like this weren't spoken. हाम्रो चाहिँ एमडीमा पनि त्यस्तो फोकस हुन्छ नि त, रिप्रोडक्टिभ भनेर थिएन। Yes, we knew blood test यताउता सबै छ, we knew IVF हुन्छ यताउता, but then yes, it declined so rapidly. After intercepting patients, I got to know this, and this is the message I would say कि होइन, don't need to get a baby, just know your baseline.
Thank you so much, Doctor Saab. Thank you so much for your time and your effort to let us know all of this. आजलाई बिदा माग्दैछु। नमस्ते।
Thank you.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।